दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु। हामी समय समयमा विशेष र महत्त्वपूर्ण भिडियो सामग्री निर्माण गर्ने क्रममा अर्को नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ। यति बेला नेपाली स्नेही काखमा रहिरहँदाखेरि एउटा विशेष र महत्त्वपूर्ण कार्यक्रम आज भएको छ। यति बेला स्क्रिनमा हाम्रो धेरै विशेष व्यक्तिहरू हुनुहुन्छ है। मैले सबैजनालाई एकमुष्ट रूपमा स्वागत र नमस्कार गरेँ।
Thank you.
हजुर, आज यति बेला नेपाली स्नेही काखमा चाहिँ अंशु वर्माजी आउनुभएको छ, साथमा म्याम पनि आउनु भएको छ होइन। अंशु वर्माजीले आज नेपाली स्नेही काखमा एक छाक खाना खुवाउनु भएको छ, साथमा बच्चाहरूलाई चाहिँ आफैले उत्पादन गरेको जुन एउटा प्रोडक्ट कपी होइन प्रोभाइड गर्नुभएको छ, जुन कुराले गर्दाखेरि चाहिँ बालबालिकाले लेख्न पाउनको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नि त, एउटा सेवा गर्नुभएको छ, साथमा एक छाक खाना खुवाउनु पनि भएको छ होइन। योभन्दा अगाडि पनि अंशु वर्माजी धेरै ठाउँमा सेवा गर्न जानुभएको हामीले धेरै मिडियाहरूमा देखेका पनि हौँ। उहाँको पवित्र कामलाई हाम्रो नमन छ। त्यसै गरी हाम्रो श्रीनेहा पोखरेलजीले त लामो समयदेखि नेपाली स्नेही काखमा सडकमा कोही पनि मनोरोगीहरू चाहिँ बेसहारा अवस्थामा रहनु नपरोस् भनेर उद्धार गरेर ल्याएर उपचार गरेर नयाँ जीवन दिँदै आउनुभएको छ होइन। र हजुरले पनि एकदम राम्रो काम गरिरहनु भएको छ, हामीले देखिरहेका हुन्छौँ होइन। सबैजनालाई नमन गर्दै सबैजनालाई चाहिँ हाम्रो श्रीनेहाजीले नेपाली स्नेही काखमा कसरी स्वागत गर्नुहुन्छ?
मलाई नै पहिलो प्रश्न भइरह यति लामो सुने सुने त अंशु वर्मा भाइ बोल्नुहुन्छ भनेको त मेरो लागि चाहिँ होइन, सबैभन्दा पहिला बोधश्री म्याम होइन, आजको यति शुभ दिनमा चाहिँ रिता दिजूदेखि लिएर हिजोको हाम्रो मिटिङ थियो खासमा है, हिजोको मिटिङ थियो, पानी परेको कारणले चाहिँ आज हाम्रो मिटिङ भयो। अनि मिटिङ हुँदा हुँदै केशव सर र बोधश्री म्याम खुसुक्क बाहिर निक्लिनु भयो कि मलाई थाहा छैन त्यतिखेरसम्म अंशु वर्मा भाइ यहाँ आइसिन्छ खाना खुवाइसिन्छ भन्ने मलाई थाहा छैन होइन। दुईजना आएर मुसु मुसु हाँसेर अनि के छ खानाको भन्दा यसो हेर्छु त चाहिँ खानाको पैसा चाहिँ मेरो होइन त्यो नेपाली स्नेहकाको अकाउन्टमा आएको रहेछ। अनि मैले किन होला भनेर भन्दा त पैसा आयो भन्छ कि, अनि यसो हेरेँ अनि किन होला त अंशु वर्मा भाइ चाहिँ खाना खुवाउन आउँदै होइसिन्छ भनेर भन्छ। मेरो हृदयदेखि प्रेममय स्वागत छ, एकदम आदर सम्मानका साथ स्वागत छ, किनभने यस्तो पवित्र हृदय अझै होइन मेरो पनि भाइ होइन, मलाई नै कतिजनाले कत्रो सानो छ कत्रो ठुलो सेवा गरे भनेर भन्नुहुन्छ है, तर मभन्दा पनि सानो बच्चाहरूले चाहिँ यो काम गरे देखेर मलाई गर्व हुन्छ कि मैले अझै चिसोमा बसिरहेको मान्छेको लागि आफैले काँधमा मैले सिरप र डसना बोकेर हिँडेको देखेको छु मैले भाइलाई होइन। कतिको घरमा बच्चाहरूलाई खानादेखि लिएर आमा बाउ अझै वृद्धहरूलाई के कति आमाहरू यहीँ राख्न आएका छन्। अघि भर्खर पनि हाम्रो कुराहरू भयो कि आफ्नो आमालाई चाहिँ आश्रममा राख्न आएका छन्, तर अंशु वर्मा भाइले आफ्नो काँधमा चाहिँ डसना सिरप खानेकुरा बोकेर चाहिँ आमाहरूलाई खुवाउन जानुभएको छ कि गर्व लाग्छ। त्यो सँगसँगै यो रेस्पेक्टफुल मेरो स्वागत छ रिता दिजूलाई। यहाँ सानो बच्चादेखि लिएर होइन अब बोधश्री म्याम त धेरैको प्रेरणाको स्रोत, धेरै बच्चाहरूलाई के बन्छौ भन्दाखेरि म एकदम होइन असल नागरिक बन्छु भन्नको लागि उहाँका कलमहरू चलेका छन् कि होइन।
हो,
उहाँले लेख्सेको खरीबाट क ख ग घ सिकेर यो देशको कर्णधार भएको छ। यस्तो व्यक्तित्वहरूलाई मैले स्वागत गर्न पाउँदा एकदमै म गर्ववित भएको छु।
हजुर
साँच्चै नै मेरो हात पवित्र भयो होला उहाँहरूलाई यो माला लाएर, त्यस्तो फिल भएको छ।
हजुर
र अर्को एउटा कुरा चाहिँ मलाई भाइको मन पर्यो कि मैले यो बच्चाहरूसँग ल्याएर होइन यो कपी लिइराख्दाखेरि कति बिजनेसहरू भने कति कुराहरूमा हुन्छ नि होइन, अनि हाम्रो अंशु भाइको चाहिँ बर्मा यो नोटबुककै भाइले यो सबैको हातमा परोस् भन्न चाहन्छु, किनभने सरस्वती माताले आशीर्वाद दिनुभएको जस्तो लाग्छ है। ज्ञान बुद्धिले भरिएको सबै विद्याले भरियोस्, सबै मान्छेमा विद्या होस् भनेर चाहिँ यो नोटबुक चाहिँ सम्पूर्णको हातमा पढ्नको लागि बनाइसकेको छ नि, पढ्नको लागि, त्यसको लागि म धन्यवाद भन्छु भाइलाई है।
हजुर
सरस्वती माताको सधैँ आशीर्वाद होस् र यस्तै सुकर्महरू होस् र सबैले किनेर लक्ष्मी माताको नि आशीर्वाद होस् भाइलाई।
हजुर, पक्कै पनि अंशुजीले राम्रो काम गरिआउनु भएको छ होइन। धेरै ठाउँमा आपत पर्दाखेरि जस्तै अब अस्ति एक प्रकारको भूकम्प जाँदाखेरि पनि उहाँले होइन राहतका कामहरू, त्योभन्दा अगाडिका धेरै कामहरूमा हामीले देखिरहेका हुन्छौँ मिडियामा। अंशुजी, जस्तै तपाईँ धेरै ठाउँमा जानुभयो सेवा गर्न, आज नेपाली स्नेही काखमा आउनुभएको छ, के पृथक अथवा के फरक पाउनुभयो नेपाली स्नेही काखमा आइरहँदाखेरि? अब भोलिको दिनमा मेरो नेपाली स्नेही काखमा चाहिँ यस्तो सहयोग म गर्न चाहन्छु भन्ने एउटा भाव आइरहेको होला होइन, कस्तो खालको चाह जागिरहेको छ?
म चाहिँ पहिला त सबैलाई धन्यवाद दिन चाहन्छु होइन, स्पेसली हाम्रो बोध म्यामलाई होइन। उहाँ आफैमा पनि एउटा लेखक हुनुहुन्छ होइन, उहाँ मेरो म्याम हुनुहुन्छ, तर त्योभन्दा पनि ठुलो होइन, मेरो आमा सर होइन मलाई सजेसन दिनुहुन्छ, गाइड गर्नुहुन्छ। उहाँले आज चाहिँ भनौँ न उहाँसँग कुरा हुँदा भोलि हाम्रो ओपनिङ छ बर्मा नोटबुकको, कुरा हुँदा हुँदै के राम्रो कार्यदेखि सुरुवात गरौँ न होइन, के राम्रो कार्यदेखि सुरुवात गर्नुभन्दा उहाँले चाहिँ अब स्नेह काखमा गएर आमा बुवाहरूलाई बालबच्चाहरूलाई सहयोग गरौँ भन्दाखेरि यस्तो चिजमा मैले कहिले पनि नाइ भन्दैन होइन। अनि लगभग मैले सयौँ आश्रमहरू गएको होला, यहाँ सुदूरपश्चिमको कञ्चनपुर कैलालीको सबै आश्रमहरू गएको छु। तपाईँ बाहिर जतिकै घुम्नुहोस् होइन, तपाईँ बाहिर रमाउनुहोस्, कुनै भनौँ न पर्यटक क्षेत्र जानुहोस् या जताततै जानुहोस्, तर आश्रममा आएको जुन भाइ हुन्छ नि होइन, आमा बुवाको हामीले त ल एक टाइमको खाना खुवाएको होला, तर उहाँहरूको लागि एक टाइमको खाना पनि धेरै हो क्या। उहाँहरूको अनुहारको त्यो मुस्कान देखेर नै भनौँ न मसँग के उत्तरै छैन, म आफै पनि खुसी छु क्या, किनभने योभन्दा ठुलो सहयोग केही पनि होइन होइन। मेरो आफ्नै आमा जस्तै उहाँ आमा बुवाहरू हुनुहुन्छ, मेरो आफ्नै आमा बुवा जस्तै भने आज चाहिँ हामी जस्ट अब एकछिनमै प्लान बनेको, त्यही भएर हामी सानै भए पनि लिएर आएको छौँ सहयोग। र अब चाहिँ भनौँ न यो पाइला चाहिँ रोकिँदैन क्या, स्नेह काखतिर चाहिँ अब भनौँ न यो हाम्रो आफ्नै आमा बुवाहरू हुनुहुन्छ भनेर चाहिँ हामी सधैँ आइरहन्छौँ।
हजुर, पक्कै पनि।
अब
हजुर, पक्कै पनि। जस्तै मैले बोध म्यामलाई पनि सोध्न चाहेँ, हजुरले पनि धेरै राम्रो काम गर्नुभएको छ, जसको होइन लेख धेरै मान्छेहरूले त्यो बाटोमा हिँड्न चाहनुहुन्छ होइन। आज नेपाली स्नेही काखमा आउनु भएको छ, अंशुजीले भन्दै गर्दाखेरि तपाईँले देखाउनु भएको बाटोमा हिँड्छु, आमा बुवा उता पश्चिममा हुनुहुन्छ तर होइन तपाईँ नै आमा हो यता हुँदाखेरि जस्तो फिल हुन्छ, आमा बाबासँग टाढा भए तापनि तपाईँसँग भेट्दाखेरि चाहिँ त्यो काख पाउँछु भनेर उहाँले भन्नुभएको थियो अघि होइन। उहाँको यो विचारहरू अनि उहाँसँगको सहकार्यलाई कसरी लिनुहुन्छ?
पहिलो कुरा त अंशु आफैमा यति प्योर, यति पोजिटिभ भाइबको हुनुहुन्छ कि होइन, मैले त उसलाई उसले गरेकोमा सपोर्ट गरे मात्रै हो। अर्को के हो भने अंशुमा एउटा यस्तो समाजमा चाहिनुपर्ने, लिडरमा चाहिनुपर्ने क्वालिटी छ नि, त्यो स्वयं अंशुलाई पनि कति कुरा चाहिँ अझै पनि फिल छैन जस्तो लाग्छ होइन। उसले आफूलाई चिन्न अझै पर्छ होइन। तर उसले गरेको योगदान जुन बाटोमा हिँडिरहेछ, उसले धेरै अगाडि जान सक्छ, उसको फ्युचर एकदमै ब्राइट छ होइन। उसको सफलता, ऊ यति ज्ञानी मान्छे हो नि, किनभने उसको उमेरको बच्चा मेरो ऊ जत्रै उमेरको छोरा छ झन्डै होइन, मेरो बच्चा पनि आफैमा ज्ञानी छ, ऊ पनि यति ज्ञानी कि यो उमेर भनेको चाहिँ बाइकमा केटी राखेर घुम्ने उमेर हो, गर्लफ्रेन्डलाई रिझाउनु पर्ने उमेर हो। तर उसले त्यो नसोचेर बाबुआमा, परिवार, समाज, उसले उसको आवश्यकता देशलाई, समाजलाई जति छ नि उसले त्योमा गइरहेछ नि, यो नै ठुलो कुरा हो। यसलाई निरन्तरता होस्, उसको भविष्य एकदम उज्जवल होस्, जे चाहेको उहाँलाई लक्ष्मी माताले, सरस्वती माताले, सबै भगवान्ले रक्षा गरून्, राम्रो होस्। उसको पाइलामा म सधैँ छु, उसले जे भनेपछि पनि उसको गार्जेनको रूपले, दिदीको रूपले, आमाको रूपले म सधैँ छु, उसलाई सफलता मिलोस् भन्न चाहन्छु।
हजुर हजुर
अब नेहा म्यामको लागि चाहिँ, नेहा म्यामले गरेको कामको लागि मैले मेरो शब्दले भ्याउँदैन, त्यो कामको लागि मेरो व्याख्या पुग्दैन होइन। उहाँले गरेको अथाह समुद्र जत्रोमा मैले एक जग पानी खनाए जस्तो मात्रै हो मेरो सहयोग भनेको। र यो सहयोगलाई मैले जगबाट बढाएर गाग्रीबाट हाल्न पाऊँ, खोलै ल्याएर मिसाउन पाऊँ होइन, उहाँको लागि राम्रो गर्न पाऊँ, मलाई भगवान्ले त्यति लायक बनाउनुहोस्, उहाँको यात्रामा म सधैँ हुन पाऊँ भन्न चाहन्छु। र यहाँ भएको बुबा आमाको पनि सबैको कल्याण होस्, भगवान्ले सबैको रक्षा गर्नुहोस्, सबैको शुभ होस्, जय होस् भन्न चाहन्छु।
हजुर, पक्कै पनि हामीसँग म्याम पनि हुनुहुन्छ, म्यामलाई पनि मैले स्वागत गर्न चाहेँ। हजुरले पनि नेपाली स्नेही काखमा सेवा गरिरहनु भएको छ होइन, हजुरलाई चाहिँ आज यो कार्यक्रममा सामेल हुन पाउँदा कस्तो लागिरहेको छ नि?
सम्पूर्णमा नमस्ते। मलाई चाहिँ आज यो कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ। यस्तै युवाहरूको साथ र सपोर्ट भयो भने आमा बुवाहरूले सडक पेटीमा बस्नुपर्ने रुनुपर्ने हुँदैन। अब स्नेहले चाहिँ यस्तो महान काम गर्नुभएको छ कि उहाँले खाना नपाएर बाटोमा सुतिराखेकोहरूलाई चाहिँ यसरी ल्याएर एउटा आस्था राखेर यसरी एउटा सेवा गरिरहनु भएको छ। यस्तो उहाँले जस्तो सेवा हामीले गर्न नसक्ला, तर उहाँलाई साथ सपोर्ट गरेर हामी जस्तै सबैजना यस्तै अंशु बर्मा जस्तो भाइ जस्तो युवाले चाहिँ यस्तो प्रोसेस गरेर हामी सबै एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ भने जस्तै सबैको साथ सपोर्ट भयो भने अझ चाहिँ केही राहत केही सहयोग हामीले गर्न सक्यौँ भने आमा बुवाहरूलाई चाहिँ केही उहाँहरूले सेवा पाउनुहुन्छ। हामी मन्दिरमा गएर कति चढाउँछौँ, कति फुलहरू लगेर फाल्छौँ, तर त्यो गर्नुभन्दा हामी आश्रममा आएर थोरै भए पनि आमा बुवालाई दुखेको घाउमा मलम लाउन सक्यौँ भने त्यो भन्दा ठुलो भगवान् हाम्रो लागि कोही हुँदैन। अब धेरै मान्छेहरूले चाहिँ आमा बुवालाई सम्पत्ति भएर हुँदो रहेछ, मान्छेले धन भएर होइन, मन चाहिँदो रहेछ। हाम्रो मन चाहिँ भयो भने हामीले एक्लै गर्न सक्दैनौँ, तर यस्तो साथ सपोर्ट सबैजनाको भयो भने आमाहरूले केही सेवा पाउनुहुन्छ र आमाहरूको दुखेको घाउमा उहाँ स्नेहले गर्नुभएको छ, त्यसलाई हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने सबैको साथ भयो भने अझ उहाँहरूलाई राम्रो हुन्छ। र आज यो महान काम गर्नलाई हाम्रो अंशु बर्मा भाइ आउनु भएको छ स्नेही काखमा। म यो दोस्रोचोटि आएको, तर मलाई पनि यो सेवा गर्दै गर्दै म धेरै ठाउँमा गरेँ, तर आज यो ठाउँमा आउनु पाउँदा मलाई धेरै खुसी लागेको छ र यो फेरि पनि यो ठाउँमा सहयोगहरू लिएर आउन पाऊँ भन्न चाहन्छु र सबैलाई धन्यवाद, नमस्ते भन्न चाहन्छु।
हजुर हजुर हजुर। जस्तै श्रीनेहाजी यति बेला अब हाम्रो म्यामहरू आउनु भएको छ, जस्तै अंशुजी आउनु भएको छ होइन, अंशुजीको धेरै फ्यानहरू हुनुहुन्छ नि त, जसले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ। नेपाली स्नेही काखमा बढीमा होइन तपाईँले अंशु बर्मा आइरहँदाखेरि उहाँका फ्यानहरू समक्ष चाहिँ कस्ता खालका कुराहरू पुर्याउन चाहनुहुन्छ, जस्ता कुरा नेपाली स्नेही काखमा चाहिँ एकदमै बढी आवश्यक छ होइन, नेपाली स्नेही काखको उहाँको एउटा सहयोगले गर्दाखेरि एउटा ठुलो राहत मिल्छ, के भन्नुहुन्छ?
अहिलेको अवस्था चाहिँ होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो हाम्रो एकजना आमा हुनुहुन्छ जसको कलेजो ट्रान्सप्लान्ट छ। हामीले दुई तिनजना कलेजो बिरामीलाई निको पार्यौँ होइन, सफल पनि भयौँ उहाँहरूलाई। एकजनालाई त कलेजो कुहिएको कलेजो होइन निको पारेर घर पठाउन हामी होइन सक्षम भइसक्यौँ। अझै एउटा आमा हुनुहुन्छ, एकचोटि के भयो भने उहाँलाई अस्ति भर्खर हस्पिटल लगेको, अनि हस्पिटल लाने बित्तिकै त पैसा हातमा हुँदैन नि त, अनि एकजनासँग पैसा माग्दा चाहिँ मसँग छैन भन्नुभयो। मेरो चाहिँ मोबाइलमा डिफेक्ट छ कि मेरो ह्यान्ड्स फ्री गरेरै सुन्नुपर्ने हुन्छ। उहाँले सुन्नुभयो कि आमा म बाटोको मान्छे भएर होला है, बरु मलाई फ्यालिदिएको भए चाहिँ मान्छेलाई सजिलो हुन्छ होला, मलाई बचाउनलाई कसैको साथ मिल्दैन होला भन्नुभएको थियो कि। त्यसले मलाई मन छुवाएको थियो होइन। यदि कसैले गर्न चाहनुहुन्छ नि त्यो थोपा थोपाले समुद्र बन्छ, त्यो आमालाई बचाउनलाई हातेमालो गरिदिनु होला भन्न चाहन्छु। र फ्युचरमा त मैले अंशु बर्मा भाइलाई होइन भागे पनि समातेर ल्याएर होइन नेपाली स्नेह काखमा सेवा गर्न लाउँछु, किनभने हाम्रो आज हामी जुन भेट भएको छ त्यो एकदम सकारात्मक मिटिङको लागि भेट भएको थियो। त्यो चाहिँ अब म पछि भन्छु, यो चाहिँ होइन योजनाबद्ध हामी चाहिँ अब अहिले नै भन्दाखेरि होइन तिमीलाई के अरे मुखमा मार छैन तिउनलाई झोल भने जस्तो हुन्छ कि भनेर डराएको हो म भन्नलाई।
भन्दा पनि हुन्छ, भन्नु न। होइन, त्यो पनि सकारात्मक कुरा हो होइन।
हामी चाहिँ नेपाली स्नेह काखबाट चाहिँ मनोरोगी अस्पताल होस् भनेर चाहिँ आज हाम्रो सकारात्मक एकदम हेल्दी मिटिङ भएको थियो। दुई तिन ठाउँमा हामी मान्छे पनि भेट्यौँ होइन, र आज यसमै हामीले अंशु बर्मा भाइलाई पनि भेट्यौँ। त्यसको लागि त अंशु बर्मा भाइको लागि टाउकोमा अथवा काँधमा अलिक ठुलै जिम्मेवारी नै पुग्न सक्छ। बोध म्याम होइसिन्छ, हाम्रो रिता दिजु होइसिन्छ होइन। अब सानसानो हुर्किँदै गरेका बच्चाहरूको पनि साथ त अवश्य मिल्नेछ होइन। त्यसको लागि भेटेका थियौँ आज, यस्तो सकारात्मक भयो। अहिलेलाई चाहिँ पहिला आमालाई बचाउँ, अनि हामी आजदेखि थालेको छौँ यो हस्पिटलको कुरा होइन। कुनै कुनामा पनि हामीले देखेको कुकुरको किरा परेको मासु खाइराख्नु भएको आमा होइन, त्यो युरिन जचाउँदा पिप आउने, बाटोमा छटपटाएर म छोरा हो कि छोरी हो भन्ने थाहा नपाउने एउटा मनोरोगी बलात्कार भएर प्रेग्नेन्ट हुने त्यो अवस्था नहोस् कुनै मेरो देशको कुनै कुनामा पनि होइन नहोस्। त्यो फोहोरको थुप्रोमा यहीँ पनि हामीले देख्न सक्छौँ, यहाँनिर खाना खोज्ने कहाँ त भन्दा डस्टबिन साइडमा, दिसा पिसाबको बिचमा त्यो बगिरहेको ढलको पानी पिइराख्ने। हाम्रो खोला अहिले हाम्रो जहाँ पनि खोला हेरौँ कस्तो हालत छ, त्यो पिउने बानी न त्यस्तो पिउने अवस्था नआओस् कसैको पनि भनेर चाहिँ के गर्ने त, खानाले मात्र मनोरोग त निको हुँदैन, उपचार चाहिन्छ। त्यसको लागि चाहिँ हस्पिटलको लागि होइन। र अनि मैले के रिता दिजु, हामी यहाँ पछाडि पनि छौँ नेपाली स्नेहकाको सम्पूर्ण परिवार होइन। अनि बोचरी दिजुलाई देख्दाखेरि सुरुमा आउँदा हाम्रो भेट भयो नेपाली स्नेहकाको प्रेम बाँड्यौँ हामीले। सेकेन्ड टाइममा जब उहाँ आइस्यो, उहाँको एउटा के कस्तो हृदय रहेछ भने दुःख देख्यो कि त्यो मेरै दुःख हो, कसरी मेटौँ भन्ने त्यो रहेछ कि। अनि उहाँले सजेस्ट गरिराख्दा हो यहाँबाट पनि जान सकिन्छ है, यसरी पनि जान सकिन्छ है भनेर यस्तो साथ भेटेको छु होइन। आज अंशु बर्मा भाइ, मैले त अझै सबैको हातमा यो कपी होस् भन्न चाहन्छु।
हाम्रो हस्पिटल बन्नको लागि है। किनभने उहाँको चाहिँ यहाँबाट जति जान्छ यो कपी, त्यसको चाहिँ यति पर्सेन्ट चाहिँ सेवामा जान्छ भन्छ छ कि 25% होइन, 25%मा हामीलाई 5% आएर अरू सेवा ठाउँमा गए पनि हाम्रो लागि चाहिँ ठुलो हुन्छ नि त।
25%
त्यो कारणले यो सबैको हातमा होस् कपी। र म thank you भन्न चाहन्छु हजुरहरूको पवित्र पाइला नेपाली स्नेही काखमा पर्यो, thank you भन्न चाहन्छु। हजुरहरू मेरो साथमा होइसिन्छ, thank you भन्न चाहन्छु। भोलि हस्पिटल भयो भने कोही मनोरोगी पनि बाटोमा हुनु पर्दैन, यो योजना सफल होस्, सबैले प्रे गरिदिसेला भन्न चाहन्छु। Thank you.
हजुर, पक्कै पनि जस्तै अब
र भाइलाई धेरै धेरै धन्यवाद यो अवस्था ल्याउनलाई। बोधश्री म्याम, मेरो रिता दिजु, भाइहरू यता पनि हुनुहुन्छ है, सानो पुन्टेहरू होइन, सबैलाई धेरै आशिष लागोस्। र नेपाली स्नेही काखबाट हस्पिटल हो भने के बेनिफिट त भन्ने पनि हुन्छ नि त, फ्री उपचार हो। नेपाली स्नेही काखको हस्पिटलले चाहिँ निःशुल्क उपचार गर्छ मनोरोगी त्यो व्यक्तिहरूको लागि जसको कोही पनि छैन। Thank you.
पक्कै पनि हजुरहरूले सधैँभरि सकारात्मक सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ, सफलताको शुभकामना। हाम्रो अंशुजीले पनि एउटा राम्रो प्रडक्ट होइन, जुन चाहिँ दैनिक जीवनमा हरेकलाई आवश्यक पर्छ, हरेकको घरमा पढ्ने व्यक्तिहरू रहनुहुन्छ, यो पढाइ भन्ने कुरा निरन्तर चल्छ, सधैँ कहिले सकिँदैन नि त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो उत्पादन गर्नुभएको छ, सक्सेस होस् यो शुभकामना पनि। अब म्यामलाई त हामी रेस्पेक्ट गर्छौँ होइन, श्रीनेहा म्यामलाई पनि रेस्पेक्ट गर्छौँ, सबैलाई रेस्पेक्ट गर्छौँ। र अब अन्तिममा छौँ है, अब यो हाम्रो स्याड स्याड मोमेन्टलाई अलिकति थोरै डाइभर्ट गरेर हाम्रो धेरै दर्शकले जान्न चाहनुभयो हाम्रो अंशु वर्माजी विवाह कहिले गर्ने गर्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनु न, विवाहको सोच के छ?
अब आफ्नो खुसी त अब भनौँ न, म चाहिँ विवाहको उमेर नैमा उमेरको त्यो लाइनमा अहिले म पुगेकै छैन क्या होइन।
So sweet हो।
अहिले चाहिँ भनौँ न मेरो परिवार, म आफ्नो फ्यामिली, साथै म के भन्छु, हामीहरूले भगवान्लाई पूजा गर्नलाई कहीँ पनि जानु पर्दैन क्या। आफ्नै घरमा भएको आमा बुवालाई खुसी राख्यो भने भगवान् आफैमा खुसी हुन्छ होइन। भने आश्रमका जति पनि आमा बुवाहरू छन्, उहाँ मेरो आफ्नै आमा बुवा जस्तो हुन् क्या। उहाँहरूलाई खुसी राख्यो भने,
सबैलाई खुसी पारेर मात्रै पुल्यौ भने बिचरा घुमाएर कुरा गर्दा।
उहाँहरूलाई खुसी राख्यो भने हाम्रो भगवान् आफैमा खुसी हुन्छन् क्या होइन।
हजुर, तपाईँले त्यो भनिरहँदाखेरि होइन, जस्तै अब भगवान् तपाईँको बुवा आमा होइन, उहाँलाई खुसी पार्न त बुहारी चाहियो, नाति नातिना चाहियो होइन, त्यसको लागि पनि त योजना त होला नि त।
त्यसको अब सबै चिजको आफ्नो उमेर हुन्छ क्या भने अहिले त्यो उमेरमा म पुगेकै छैन। त्यो उमेरमा पुग्यो भने मेरो एउटा सपना अझै के छ, म घरमा पनि भनिरहेको हुन्छु, मेरो बिहे भयो भने म कुनै पार्टी प्यालेसमा गराउँदैन क्या होइन। भन्छ नि अब पार्टी प्यालेस यहाँ त्यहाँ म कहिले गर्दैन, म आफ्नो घर जहाँ म जन्मेको सुदूरपश्चिममा गर्छु। र म कोही कसैलाई बाहिरको मान्छेहरू भनौँ न टाढादेखि फलानुलाई बोलाउने यताउता होइन, जो मेरो आफ्ना नजिकका जसले मलाई दुःख पर्दा साथ दिएको छन् उहाँहरूलाई बोलाउँछु। र बरु आश्रमका हरेक बालबच्चाहरू, वृद्ध आश्रमका हरेक आमा बुवाहरू मेरो बिहेमा उपस्थित हुनुपर्छ, यतिकै मेरो सोच छ।
हामीलाई पनि भिडियो खिच्न बोलाउनु होला है त।
Sure sir, sure.
हजुर, पक्कै पनि एकदमै माहौल अन्तिममा हाम्रो रमाइलो भयो होइन। एउटा नेपाली स्नेही काखको बारेमा म फेरि पनि भन्न चाहन्छु, बाटोमा कोही पनि मनोरोगी चाहिँ बेसहारा अवस्थामा नरहोस् भनेर एउटा कदम चाल्नु भएको छ। यो कदममा हरेकले साथ दिँदै आउनुभएको छ, हरेकको साथ आवश्यक पनि पर्छ होइन। र आज अंशुजी आउनुभयो, उहाँका फ्यानहरू धेरै हुनुहुन्छ, उहाँले पनि आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। र अघि देखिएको जुन एउटा हस्पिटलको सपना छ, त्यो पनि त हाम्रै नेपालका जो चाहिँ जसको कोही छैन, हाम्रै नेपालका आफन्त त हुन् नि होइन, उनीहरूका लागि देखिएको सपना साकार बनोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। सबैलाई धन्यवाद छ।
Thank you.
Thank you.